नेपालमा सरकार फेरिरहन्छन्, प्रतिबद्धता र एजेन्डाहरूको चाङ लागिरहन्छन्, तर के ती बाचाहरू कहिल्यै नागरिकको दैलोसम्म आइपुग्छन् त? कि ती केवल सिंहदरबारका फाइलमै थन्किन्छन्? अहिले यही व्यथिति अन्त्य गर्ने दाबीसहित एउटा नयाँ र शक्तिशाली संयन्त्र खडा गरिँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत तत्कालै प्रधानमन्त्री कार्यसम्पादन एकाइ अर्थात् पीएम डेलिभरी युनिट स्थापना गर्न लागि छ। गत चैत 13 गते बालेन शाहको नेतृत्वमा सरकार गठन भएकै दिन शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची जारी भएको थियो। त्यसैको निरन्तरता स्वरूप असार 18 गते मन्त्री परिषदले 18 बुँदे राष्ट्रिय प्रतिबद्धता स्वीकृत गर्यो, जसमा निर्वाचनमा सहभागी 6वटा प्रमुख दलका एजेन्डाहरू समेत समेटिएका छन्। यस महत्वाकांक्षी प्रतिबद्धतामा 5 वर्षभित्र 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धिलाई 7% पुर्याउने इत्यादि ठूला सुधारका कुराहरू छन्। तर फेरि विगतकै दिनमा जस्तै कतै यी बाचाहरू पनि कतै हराएर जाने त होइनन् भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। यहीँनिर आउँछ पीएम डेलिभरी युनिटको भूमिका। यो नेपालका लागि बिल्कुलै नयाँ अवधारणा भने होइन। सन् 2001मा बेलायतका तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरले सरकारका मुख्य प्राथमिकता शिक्षा, स्वास्थ्य र यातायातको प्रगति जाँच्न पहिलो पटक यस्तो एकाइ बनाएका थिए। मलेसिया र रुवान्डाले पनि यही मोडल अपनाएर आफ्नो विकासको गति बदलेका छन्। नेपालमा स्थापना हुने यो एकाइले कसरी काम गर्छ त? यसको सिधा लक्ष्य हो देशको लगानी, उत्पादन, निर्यात र विकास वित्त प्रणालीलाई परिणाममुखी बनाउनु। यो युनिटले कुनै पनि मन्त्रालय वा आयोजनालाई बहानाबाजी गर्ने छुट दिने छैन। अहिले नै सबै मन्त्रालय र मातहतका निकायहरूले आफ्नो शीर्ष 10 बुँदे सुधार योजना प्रधानमन्त्री कार्यालयमा बुझाइसकेका छन् र नियम कडा बनाइएको छ। हरेक महिनाको 7 गतेभित्र आफ्नो प्रगति रिपोर्ट प्रधानमन्त्री कार्यालयमा बुझाउनै पर्नेछ। समयमा काम नगर्ने अधिकारीहरू सिधै जवाफदेही हुनुपर्नेछ। कागजमा यो अवधारणा जति उत्कृष्ट देखिन्छ, यसको कार्यान्वयन त्यति नै चुनौतीपूर्ण छ। सरकारले आफ्नो 100 दिनमा झन्डै 1/3 प्रतिबद्धता मात्र पुरा गर्न सकेको छ। परम्परागत कर्मचारी तन्त्र र राजनीतिक स्वार्थका कारण यो एकाइ पनि कतै एउटा थप प्रशासनिक ओहदा मात्रै बन्ने त होइन भन्ने आशंका पनि छ। तर पहिलो पटक नेपालमा सरकारका बाचाहरूको ट्र्याकिङ गर्न र मन्त्रीहरूलाई सिधै उत्तरदायी बनाउन यस्तो डिजिटल र संरचनागत प्रयास थालिएको छ। नीति तथा कार्यक्रम र बजेटमा नसमेटिएका सुधारका एजेन्डाहरूलाई समेत यसै संयन्त्र मार्फत अघि बढाइने योजना छ। नीति र योजनाको कहिल्यै अभाव नभएको नेपालमा अभाव केवल त्यसलाई समयमै डेलिभरी गर्ने इच्छा शक्तिको मात्रै थियो। के पीएम डेलिभरी युनिटले सिंहदरबारको पुरानो कार्यशैली बदल्न सक्ला? के नागरिकले साँच्चै परिणाममुखी शासनको महसुस गर्न सक्लान्? यो भने आगामी महिनाहरूमा यस एकाइले देखाउने नतिजाले नै स्पष्ट पार्नेछ। सरकारको ट्र्याकिङका लागि बनेको यो संयन्त्रले के नतिजामुखी काम गर्न सक्ला त? आफ्नो विचार कमेन्ट गर्नुहोला।